राष्ट्रिय प्रजातन्त्र पार्टीमा विवाद सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशनका लागि त्यही पार्टीका महामन्त्री लगायतका नेताहरूले 7 दिने अल्टिमेटम दिएका छन्। नमस्कार, म जीएन शर्मा। राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ विवाद सुरु भएको छ भनेको राप्रपाकै केही नेताहरूले महाधिवेशनको मिति घोषणा गर्नलाई 7 दिनको अल्टिमेटम दिएका छन्। म एउटा विज्ञप्ति यहाँहरू समक्ष राख्छु। विज्ञप्तिमा के लेखिएको छ भने, श्री अध्यक्ष ज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्यालय काठमाडौँ, 2078 को एकता महाधिवेशनबाट नयाँ उमङ्ग र नयाँ सम्भावना बोकेर अघि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टी हालै सम्पन्न संसदीय निर्वाचनसम्म आइपुग्दा नराम्रोसँग खुम्चिन पुगेको छ। निर्वाचन पूर्वको केन्द्रीय कार्य समितिको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले मलाई खेल्न दिनुहोस्, राप्रपालाई देशको पहिलो पार्टी बनाउँछु भन्नुभएको थियो। पार्टीको पक्षमा अकल्पनीय नतिजा प्राप्त हुने बताउनु भएको थियो। निश्चित रूपमा नतिजा त अकल्पनीय नै प्राप्त भयो, तर नकारात्मक रूपमा। विज्ञप्तिमा लेखिएको छ, शर्मनाक नतिजा हात लागेको 1.5 महिना पुग्न लाग्यो, तर चुनावी असफलताको कुनै लेखाजोखा र नैतिक जिम्मेदारी वहन गरिएको छैन। सङ्कट र चिन्ताको यस घडीमा केन्द्रबाट दिशानिर्देश हुन्छ भनेर प्रतीक्षारत देशभरिका पार्टी पंक्तिको हात रित्तो छ। शून्यताको बीच लाखौं कार्यकर्ता र पार्टीकै भविष्यलाई लिएर गम्भीर प्रश्न कायम छ। यसैबीच नेता कार्यकर्ताबाट पार्टी जिम्मेवारी र पार्टी सदस्यता परित्याग गर्ने क्रम जारी छ। त्यति मात्र होइन, मध्यावधि निर्वाचनको आलो घाउमा उपसभामुखको निर्वाचन त झन नुनचुक दले सरह भयो। उपसभामुख पदमा उम्मेद्वार दिएबाट राप्रपामाथि निष्ठा र सैद्धान्तिक आधारमा प्रश्न मात्र उठेन। निर्वाचनको सो विषय केन्द्रीय कार्य समिति कार्य सम्पादन समितिमा छलफल समेत नहुँदा विधि पद्धति, प्रजातान्त्रिक अनुशासन र जिम्मेवारीबाट पार्टी र नेतृत्व पूर्ण रूपमा चुकेको निष्कर्ष प्रवाह भयो। त्यसैले सच्चिने कि सकिने भन्ने गम्भीर अवस्थाबीच केन्द्रीय महाधिवेशनबाट ताजा जनादेश प्राप्त गर्नु बाहेक उत्तम विकल्प राप्रपासँग छैन। केन्द्रीय कार्य समितिको नियमित 4 वर्षे कार्यकाल सम्पन्न भएर पार्टी हाल अतिरिक्त अवधिमा छ। पार्टीले म्याद थप गर्ने निर्णय गर्दा 2083 जेठभित्र महाधिवेशन सम्पन्न गर्ने निर्णय भएको जगजाहेर छ। यही परिवेशमा पार्टी पंक्तिमा पुनर्ताजगी ल्याएर राप्रपालाई पुनर्जीवन दिन, पार्टीको लक्ष्य र आदर्शप्रति इमान्दार नयाँ नेतृत्व चयन गर्न देशभरिका नेता कार्यकर्ताको भावना आत्मसात गर्दै सञ्जीवनीको रूपमा हामी निम्न मागहरू प्रस्तुत गर्दछौँ। सन्तुलित र विश्वसनीय वातावरणमा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गर्ने, केन्द्रीय महाधिवेशनको मिति एक हप्ताभित्र घोषणा गर्ने, व्यापक सुधारको उद्देश्य लिएर एकता महाधिवेशन पश्चात राप्रपाको आदर्श विधान र अनुशासन विपरीत भएका काम कारबाहीको न्यायसङ्गत छानबिन गरी आगामी महाधिवेशनमा निष्कर्ष पेश गर्न एक छानबिन समिति गठन गर्ने, धवल शमशेर राणा लगायतका नेताहरूको यो विज्ञप्तिमा हस्ताक्षर छ। र उनीहरूले हिजो एउटा विज्ञप्ति मार्फत राप्रपाका अध्यक्षलाई भनौँ न यो जानकारी दिएका छन् र चुनावी परिणाम पछि पनि राप्रपाले कुनै भनौँ न त्यो केन्द्रीय समितिले अध्यक्षले एउटा छलफल समीक्षाका विषयमा नबोलाइएको कुरो र उपसभामुख पदमा राप्रपाको उम्मेदवारी हुँदा केन्द्रीय कार्य समितिमा नेताहरूसँग छलफल नभएको कुरो पनि यो विज्ञप्तिमा उल्लेख छ। र वास्तवमै भन्ने हो भने प्रतिनिधि सभाको निर्वाचन 2082मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन नै पराजित भएका थिए भने थोरै मात्रै विभिन्न क्षेत्रबाट राप्रपाको प्रतिनिधित्व संसदमा हुन पुगेको छ। र यसै विषयलाई लिएर राप्रपा जसरी अगाडि बढ्छ भन्ने एउटा सन्देश दिइन्छ भनेर अध्यक्षले भनेका थिए, त्यो पुरा हुन सकेन भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ। र राप्रपाभित्रको यो भनौँ न एक खालको बहस पनि हो र 7 दिनभित्रमा महाधिवेशनको अल्टिमेटम 7 दिनभित्रमा दिन एउटा अल्टिमेटम जस्तो पनि दिएको छ यहाँ विज्ञप्तिमा र धेरै नेताहरूको यहाँ हस्ताक्षर रहेको छ। त्यसमध्ये पनि महामन्त्री धवल शमशेर राणा लगायतका नेताहरूले यहाँ हस्ताक्षर गरेका छन्। र राप्रपाको यो नयाँ एक खालको के भन्ने, यसलाई बहस भन्ने कि यसलाई के भन्ने, एक खालको भन्नु न अन्तरसङ्घर्ष चलेको यसमा देखिन्छ। र अब के हुन्छ, राप्रपाको यो 7 दिने एउटा अल्टिमेटम जस्तो दिएको छ, तुरुन्तै केन्द्रीय महाधिवेशन घोषणा गर्नु पर्यो भनेर। अब राप्रपाको केन्द्रीय समितिले राप्रपाका बाँकी नेताले के गर्छन् त्यो चाहिँ हेर्न पर्छ। हस्।